दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न अनुरोध गर्न चाहन्छु र धेरैभन्दा धेरै सेयर गर्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाह पक्राउ पर्ने सम्भावना देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह राजपरिवार हत्याकाण्डमा छानबिनको लागि पक्राउ पर्न सक्ने सम्भावना देखिएको छ। दोस्रो पटक गृहमन्त्रीमा नियुक्त भएपछि पहिलो घोषणाको रूपमा राजदरबार हत्याकाण्डको छानबिन गर्ने घोषणा गरेका गृहमन्त्री सुदन गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गरेर छानबिन गर्न सक्ने सम्भावना देखिएको छ। भित्री तयारीको खुलासा अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह लगायत नेपाली कांग्रेस र नेकपा एमालेका पुराना नेताहरूलाई पनि छानबिनको दायरामा ल्याउने र पूर्व राजाको राजपरिवार वीरेन्द्रको राजपरिवारको हत्या गर्ने व्यक्तिहरूलाई कानुनी कटघारामा उभ्याउने गरी तयारी भइरहेको सुदन गुरुङको एक विश्वस्त स्रोतले जानकारी दिएको छ। 2058 साल ज्येष्ठ 19 गते राजपरिवारको हत्याकाण्डको विषयलाई लिएर विभिन्न सरकारहरूले छानबिन गरे पनि त्यो छानबिन अपुरो र अधुरो रहेको र अहिलेसम्म पनि हत्यारा पत्ता लाग्न नसकेको भन्दै बेला बेलामा यो कुरा जोडतोडका साथ उठ्ने गरेको छ। पूर्व राजाको राजपरिवार समेतको पुरै परिवारको हत्या हुँदा समेत कुनै कुराको पत्ता लाग्न नसकेको भन्दै विभिन्न समयमा राजतन्त्रवादीहरूले आवाज उठाउँदै आइरहेको बेला गृहमन्त्री दोस्रो पटक नियुक्त हुन साथ सुदन गुरुङले राजपरिवारको हत्याकाण्डको फाइल खोल्ने र उनीहरूलाई कटघारामा ल्याएर छोड्ने अठोट लिएको र त्यही अनुसार भित्री रूपमा तयारी गरिरहेको खुल्न आएको छ। उनले भ्रष्टाचारी, घुसखोरी, कमिसनबाज र हत्याराहरू सबैलाई कसैलाई पनि नछाड्ने गरी पक्राउ गर्ने तयारीमा रहेको जिकिर गरिएको छ। सुदन गुरुङले 5 वर्षभित्रमा सबै भ्रष्टाचारी, घुसखोरी, हत्याराहरू जो बाहिर घुमेर बसिरहेका छन् उनीहरूलाई कानुनको कटघारामा ल्याएर उभ्याउने प्रवचन लिएको बताइएको छ। के सुदन गुरुङले ती सम्पूर्ण हत्यारा, भ्रष्टाचारी सबैलाई पक्राउ गरेर जेल कोत्न सक्लान् त भन्ने अन्यलता पनि नेपाली जनतामा छाइराखेको छ। तर सुदन गुरुङले भने टिम बनाएर काम गरिरहेकाले केही न केही निचोड निकाल्न सक्ने सम्भावना भएको उनी निकटका स्रोतहरूले जानकारी दिएका छन्। गोप्य स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह लगायतका व्यक्तिहरू पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउने र उनीहरूसँग सोधपुछ गरी पूर्व राजा वीरेन्द्र शाह जो स्वर्गलोक भइसक्नु भएको छ उहाँको सम्पूर्ण परिवारको हत्या गरेका व्यक्तिलाई पक्राउ गरेर छाड्ने अठोट लिएको जिकिर गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ किन गर्न लागि हो भन्ने विषयमा नखुलाइए पनि पूर्व राजा ज्ञानेन्द्र शाहको पनि संलग्नता हुन सक्ने सम्भावना देखिएको विश्वस्त स्रोतले जनाएको छ। को को नेताहरू पक्राउ पर्दैछन्, कुन कुन व्यक्तिलाई पक्राउ गरेर कानुनको दायरामा ल्याइँदैछ, छानबिन गरिनेछ, पक्राउ गरिन्छ या बयान लिइन्छ, यो भने हेर्न बाँकी रहेको छ।